यो चाहिँ एक्सट्रिम लास्टै मिठो हुँदो रहेछ। आहा। ल सपिङ सेन्टरमा चाहिँ हामी पुगिसकेको। सपिङ सेन्टरमा के छ त? सिटी कलेक्सन है। ओके, सिटी कलेक्सनमा चाहिँ अहिले छिरेर अब विदेश जाने कपडा त किन्नु पऱ्यो नि। Hello, hi. Okay, thank you. नमस्ते। यो र त्यो एउटै है? ओके, हामी सिटी कलेक्सनमा यतिखेर अब के किन्ने भन्ने कुरा चाहिँ अब हामीले चाहिँ चोइस गर्नुपर्नेछ। Vest, T shirt plus pant होइन। म चाहिँ यस्तो चेतीको प्लस ठुल्ठुलो लाउँछु, यस्तै यस्तै चाहिँ देखाउनुहोस् न है। हेलो साथी मित्रहरू, नमस्ते and welcome to my new vlog. यहाँलाई स्वागत छ आजको नयाँ भ्लगमा। र म चाहिँ आज घरैमा छु। त घरैमा छु भन्दा पनि अब लगभग लगभग म विदेश हिँड्ने बेला लगभग लगभग हुन लागिसकेको छ। यतिखेर छुट्टीमा छु नि त विदेशबाट आएर। अनि अहिले चाहिँ म तपाईँहरूको के भन्दाखेरि चाहिँ पथरीको ट्री हाउसमा त्यहाँ जाने हो। त्यहाँ चाहिँ बब्बाल पर्क त्यो खाने चिज पाइन्छ। म तपाईँहरूलाई भिडियोमा देखाउँदैछु। बबाल छ, नम्बर वान एकदम बेस्ट छ त्यहाँनिर। जस आज फर्स्ट टाइम त्यहाँ जाँदैछु। फर्स्ट टाइम त्यहाँ गएर चाहिँ अब कतिको टेस्टवाला छ, कतिको टेस्टवाला बनाउँछ चट्ट खानालाई के। अब म मात्रै हो खाना चाहिँ। अब बुनुले त एकदम ऊ चाहिँ अब बच्चैदेखि नै ऊ चाहिँ के भन्दाखेरि भेजिटेरियन। म चाहिँ अलिक हल्का फुल्का अब चलिहाल्छ होइन। विदेश हिँड्ने मान्छे, विदेश जाने मान्छेले खाँदिनँ भन्दा नि मिल्दैन, त्यही भएर खानु परिहाल्यो। जाउँ बुनु। ल साथीहरू, अब हाम्रो यात्रा सुरु भयो है। यो बजार भयो यहाँबाट भित्र,
भित्र जाने।
अनि प्रवेश गर्ने बित्तिकै बेलामा चाहिँ यहाँ एउटा गेट छ, ओपनिङ भएको हुन्छ। यता माथि ट्री हाउस, यहाँ तल जाने है। ल यो ठाउँलाई चाहिँ कटुसे खाजा घर पनि भन्ने गर्दो रहेछ है। ल हामी चाहिँ यहाँ ठ्याक्कै आइसक्यौँ।
त्यहाँ हेर्नु गाडी।
आमामा मान्छे कति धेरै हो। भर्खर दसैँको बेला मान्छेहरूले मासु खाएर अगाएन कि क्या हो, यत्रो धेरै खानु आइरहेछ अझै पनि। ल हेर्नु होला, यहाँ चाहिँ कटुसे खाजा घर के अरे पथरीको के पो भन्छ हौ यो, ठ्याक्कै होइन भन्नुपर्दा नि कटुसे खाजा घरै लेखेको छ है, पथरीभित्र पर्छ। हामी यहाँ आज चाहिँ आएको छौँ फर्स्ट टाइम। अब आजको यहाँको बबाल खानेकुरा चाहिँ खानको लागि नै आएको, मेन चाहिँ यहाँको स्पेसल। अनि मैले त्यसको लागि चाहिँ अर्डर गरिसकेको छु। अब त्यो खाने कतिको टेस्ट आउँछ, कस्तो हुन्छ त्यो टेस्ट तपाईँहरूलाई बताउँछु। तपाईँ नजिक हुनुहुन्छ भने के आएर खान सक्नुहुन्छ। हुन मैले प्रमोसन गरेको चाहिँ होइन, तर जे होस् अब कस्तो हुन्छ भन्ने कुरा एक्सपिरियन्स तपाईँहरूसँग सेयर गर्न त मिल्यो नि त, त्यही हो। अब खाना जो इच्छुक हुने व्यक्तिहरू, इच्छुक हुने साथी मित्रहरू आएर खान सक्नुहुन्छ। हुन चाहिँ यहाँ मलाई चिन्दैन पनि, म पनि चिन्दिनँ, तर एकदम मिठो हुन्छ भन्ने कुरा चाहिँ मैले सुनेको छु, त्यही आधारले पनि म पनि छिरेको हो। ल बबाल पर्क चाहिँ रेडी भइसकेको छ। मैले एक दुई चोटि चाहिँ खाइसकेँ क्या होइन, रेडी भइसकेको छ। यो चाहिँ चट्ट बनाएको, अनि यो अचार आउँदो रहेछ एक्स्ट्रा। अनि यसको रेसिपी नि यति हो। यसमा विशेष के मिसाएको भने चाहिँ भटमास प्लस तपाईँको प्याज धनियाँहरू, त्यसमा चाहिँ तपाईँको चाहिँ मसलाहरूसँग चाहिँ साँधेर मसलासँग मिक्स गरेर चाहिँ यसलाई चाहिँ हल्का आगोमा होइन सेकेर ल्याउने रहेछ। यसलाई चाहिँ एकदम मिठो हुन्छ। अब चाहिँ खानको लागि बेस्ट भइसक्यो, आइसक्यो। अनि बुनुले खाँदैन नि त, उसले चटपटे मात्रै खाने। अनि मेरो लागि आइसक्रिम, उसलाई पानी। ऊ एकदम भेजिटेरियन त, अब बच्चैदेखि भेजिटेरियन भएको मान्छेलाई त अब खुवाउने कुरा भएन, खाने कुरा पनि भएन। अब म चाहिँ खान्छु। अब यसले कस्तो हुन्छ, एउटा सुरुमा चाहिँ अब एक्स्ट्रा चाहिँ चट्ट यहीँबाट सुरु गरौँ न त। यस्तो खालको हुन्छ तपाईँको चट्ट बोसो बोसोवाला पनि हुन्छ, एकदम बबालवाला। साँच्चै नै मिठो हुँदो रहेछ। सुनेको मात्रै थिएँ, रियलकै मिठो हुँदो रहेछ। आएर खानै पर्ने ठाउँ रहेछ एकचोटि चाहिँ। मिठो। यो चाहिँ एक्सट्रिम ड्रिङ्क्सको सट्टामा एक्सट्रिम, लास्टै मिठो हुँदो रहेछ। आहा, खाउँ लाग्यो क्या हो, कस्तो मिठो हुन्छ। फेरि फेरि आएर खाउँ खाउँ जस्तो भइसक्यो त मलाई। फेरि एकचोटि मात्रै खाँदैछु यहाँ, आधी पनि भएको छैन।
ल साथी मित्रहरू, तपाईँहरूले देखिसक्नुभयो हाम्रो चहल पहल। आज चाहिँ यही हो, कटुसे खाजा घरमा ट्री हाउस जाने बाटो चाहिँ यता माथि, ल ठ्याक्कै ट्री हाउसमा पनि पुगियो नि त। त्यहाँ तल खाइसकेपछि यो बाटो आउने, सरर आउने, ठुलो गाडी छिर्दैन, स्कुटी बाइक साइकल मात्रै।
रात पऱ्यो।
ल यति मात्रै, हामीलाई रात पर्यो, अब यहाँभन्दा बढी नछिरौँ, टिकट काटेर छिर्दा ओर्दा कहिले हो रात पर्यो त। त्यहाँभित्रको इन्ट्री हुने कुराहरू चाहिँ हामीले केही पनि गरेनौँ है।
आए एकछिन ल, एकछिन ल।
कुनै बेला नेक्स्ट टाइममा टाइम मिल्यो भने। अरू के भयो, स्कुटीको टाउको बिग्रियो जस्तो छ यार।
के पो भयो र?
त फाइनली हामी यतिखेर दमकमा आइसकेर चाहिँ अहिले हामी ठ्याक्कै नमुना मार्गमा, नमुना मार्गमा चाहिँ तपाईँको ठुल्ठुलो गाडीहरू छिर्दैन। बुन आउनु, एकछिन बसौँ न,
कतिखेर आउँछ नि?
आउँदैछ होला नि त, एकछिन पर्खौँ। यो नमुना मार्ग भनेको चाहिँ चट्ट कस्तो ठाउँ भन्दाखेरि पहिला चाहिँ तपाईँको यो बाटोमा चाहिँ योभन्दा कति वर्ष अगाडि चाहिँ ठुल्ठुलो गाडीहरू पनि कुद्थ्यो, तर अहिले चाहिँ जस्ट फन पार्क जस्तो मसिनो मसिनो गाडीहरू मात्रै छिर्ने, अनि जस्ट यसरी बस्ने चाहिँ तपाईँको चट्ट स्टिलको बनाएको छ। यहाँ हेर्नु न, यतापट्टि यतापट्टि right side and left side है, त्यसरी चट्ट बनाएको छ। यहाँको विशेषता नै यही रह्यो अब होइन। अनि तपाईँको चाहिँ दायाँ बायाँ तल्लोपट्टि माथिल्लोपट्टि तपाईँको चाहिँ विशेष गरेर यो ठाउँमा चाहिँ कपडाकै पसल मात्रै छ। अनि अहिले चाहिँ हामी वेटिङमा छु, अब भाइलाई बोलाएर होइन, भाइलाई पर्खेको, अनि हल्का फुल्का अब जाने बेला भयो नि त, हल्का फुल्का सपिङ हानौँ भनेर पुनुले किनिदिने भनेको। खासमा चाहिँ के किनिदिने? ओके, भाइलाई पर्खेको हामी चाहिँ हाम्रो सबिन खन्तरे, दुर्लभ खन्तरे भाइ आउँदैछ, ह्यान्डसम भाइ।
त्यसले ल्याएको भन्नु।
अब दायाँबाट आउँछ कि बायाँबाट आउँछ, कताबाट आउँदैछ हेरेको, अहिले बसेको निकै बेर भइसक्यो, खै आउँदैन। ल सपिङ सेन्टरमा चाहिँ हामी पुगिसकेको। सपिङ सेन्टरमा पनि के छ त? सिटी कलेक्सन है। ओके, सिटी कलेक्सनमा चाहिँ अहिले छिरेर अब विदेश जाने कपडा त किन्नु पऱ्यो नि। Hello hi, okay thank you. City कलेक्सनमा खै कलेक्सन छ होला नि त यहाँ है। ओके, कलेक्सनै कलेक्सन रहेछ। कलेक्सनमै छिरेर चाहिँ हामीले केही त किन्नु पऱ्यो, अब सपिङ सेन्टरमा छिरिसकिहाल्यो। ल हेलो हाई, नमस्ते। यो र त्यो एउटै है? ओके, हामी सिटी कलेक्सनमा यतिखेर अब के किन्ने भन्ने कुरा चाहिँ अब हामीले चाहिँ चोइस गर्नुपर्नेछ। भेस्ट टी सर्ट प्लस pant होइन। म चाहिँ यस्तो चेतीको प्लस ठुल्ठुलो लाउँछु, यस्तै यस्तै चाहिँ देखाउनुहोस् न है। ओके ल, यो जति पनि साइडमा देख्नुहुन्छ, अब मैले यहाँबाट चाहिँ चोइस गरेर कुनै पनि एउटा लाउनु पर्ने हुन्छ। ल सपिङ हुने गरेर सबै सकियो, अब लास्टमा बिदा मात्रै हुनु पऱ्यो नि त है। Thank you. Okay हस्, हामी लाग्यौँ है। ल ल खै भाइ, ए हेर्नु सब्जी यत्रो धेरै रहेछ, के गर्ने हो?
यता छ गाडी सब्जी। अँ।
सिटीमा लगाइदिउँ के हो?
होइन, पर्दैन, त्यहाँ बिचमा अडिहाल्छ यता गाडी।
हाम्रो पहाडबाट आएको स्पेसल सब्जी छ, तर त्यसलाई लानु पर्ने, यहाँ कसरी लाने हो भनेर चाहिँ सोच्नु पर्ने भयो नि त। स्कुटी छनु चाहिँ दुइटा छ। ल फाइनली साथीहरू अहिले चाहिँ घरमा आइपुग्यो सपिङ गरेर। आज चाहिँ विशेष चाहिँ होइन, आजको स्पोन्सर चाहिँ हाम्रो बुनु स्पोन्सर होइन, किनभने मलाई अब ट्याक्कै तपाईँले देख्नुभयो, मैले अघि लुगाहरू ट्राई गर्दै गर्दै देख्नुभयो, लुगाहरू ट्राई गर्दै थिएँ होइन। हेर्नुहोस् न यत्रो सपिङ गरिदिएँ बुनुले होइन। भित्र हेर्नुपर्ने छ भने भित्र हेर्नुहोस् ल कतिवटा छ है, टक्क बुनुले सपिङ गरिदिएको छ। यो चाहिँ अब विदेशमा जानु लागेको, विदेश जाने बेलामा चाहिँ यतैबाट लुगाहरू अलिक लगेर जाउँ भनेर चाहिँ मैले सोचेको थिएँ, तर त्यसको अलावा ठ्याक्कै त्यही सम्झेर चाहिँ बुनुले ठ्याक्कै थाहा पाइदियो क्या, लुगा यस्तो धेरै किनिदियो। अब एउटा दुईवटा भन्दै गनेर निकाल्छु है, सबै नयाँ छ। ल हेरौँ न एउटा, अनि यो अर्को बक्सवाला प्यान्ट, यी तिनवटा प्यान्ट भइसक्यो, भिआइपीवाला ब्रान्डेड सर्ट 1 2 3 4।
लाजै लाग्यो।
अनि यहाँ चाहिँ तपाईँको के छ भने दुईवटा स्यान्डो, दुईवटा स्पेसल, यो चाहिँ अलिकति ब्रान्डेड स्यान्डो है क्या। यसको नाम पनि हेरौँ न के भन्छ भने कि मोडल होइन, अब यो चाहिँ उसको ब्रान्डको नाम चाहिँ यहाँ दिएन कि यहाँ भित्र सायद दिएको होला हो, Poison Jeans. Oh my god, कस्तो पोइजन जेन्स राखेको, यो के हो यस्तो? मलाई चाहिँ लाग्यो सायद यो पोइजन यो ब्रान्डको नाम होला, सायद होला यो, मलाई लाग्छ जहाँसम्म यो चाहिँ ब्रान्डकै नाम जस्तो लाग्छ। अनि अरू चाहिँ अब कुन कुनको प्यान्ट किन्यो भन्दाखेरि पनि अब प्राइस त अब त्यही हो होइन, अब प्राइस अब नेपालको प्राइसहरू त्यही हो, 3-4 2-3 हजार 3-4 हजार परिहाल्छ, एउटा प्यान्टलाई 3-4 हजार 5 हजार परिहाल्छ। Thank you so much बुनु, मनमुटुदेखि नै धेरै धेरै धन्यवाद। अनि आज यति धेरै सामान किनिदियो, अब सायदै म सपिङ गर्दिनँ होला, किनभने मैले दुईवटा लगेज लिएर जानुपर्ने हुन्छ विदेश।
एउटा चाहिँ मेरो एक्स्ट्रा यहाँ अलरेडी नै छ, यो लिएर जान्छु म, यो जहाँ जाँदा पनि लिएर हिँड्ने हो। अनि एउटा चाहिँ त्यो चाहिँ अर्को चाहिँ ठुलो छ, त्यसमा चाहिँ त्यो चाहिँ लगेज हो, यो चाहिँ ह्यान्ड क्यारी पर्छ होइन। अनि त्यो सामानहरू मैले चाहिँ यहीँ प्याक गरेर लानुपर्ने हुन्छ। अनि अब आज चाहिँ अब भिडियो यही भयो है साथी मित्रहरू। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? यदि तपाईँहरूलाई भिडियो राम्रो लाग्यो कृपया लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अब हामी यति भन्दै आजको भ्लगलाई यहीँ एन्डिङ गर्नुपर्ने हुन्छ। अब हामी अर्को भ्लगमा भेटौँला। Thank you so much for watching. Bye bye.